सरकारी खर्च पैसा खर्च गरेर किनेको गाडी प्राईभेट नम्बर राखेर चलाउन पाइँदैन।
जस्तो उहाँहरूले प्रक्रियामा छ, हामीले चाहिँ प्रक्रिया पुगेको छैन भन्नुहुन्छ, त्यो पाइन्छ।
प्रक्रियामा छ भनेर 4-5 दिनदेखि जताततै काममा लान पाइँदै पाइँदैन। प्रक्रियामा छ भनेर राखिरहनुपर्छ। र मैले तपाईँले यो सूचना ल्याउनु, मैले कारवाही गर्छु। मैले गाडी खोसेर चाबी लिएर पुलिसलाई भनेर चाबी लिएर कारवाही गर्छु मैले।
सम्झौता गरेर गाडी ल्याएको हो बिवाई। र आधिकारिक रूपमा भन्नुपर्दाखेरि अहिले त हाम्रो गाडी भइसकेको छैन, हामीलाई दिएको छ, हामीले प्रयोग मात्रै गरिरहेको छौँ। त्यो कम्पनीले प्रदान गरेको गाडी हो, हाम्रो नगरपालिकाको सम्पत्तिमा त्यो एड भइसकेको छैन।
मैले तपाईँहरूलाई देखाइरहेको यो पथरी शनिश्चरे नगरपालिकाले भर्खरै मात्र किनेर ल्याएको गाडी हो। यस भर्खरै मात्र नगरले किनेको विद्युतीय इलेक्ट्रिक गाडी हो यो। नम्बर प्लेट चाहिँ प्राइभेट। अनि यो गाडीको काम चाहिँ सायद हिजो शनिबारको दिन दिनभरि पिक्निकमा आते जाते गर्दै थियो। नगरपालिकाको गाडी, सरकारी गाडी, नगरले किनेको गाडी कसरी प्राईभेट नम्बर प्लेट लाग्यो? यो चाहिँ पथरी शनिश्चरे नगरपालिकाले यो चार्जिङ गाडीको लागि बनाएको चार्जिङ स्टेसन। नगरले यो गाडी नै हाम्रो होइन भन्ने तापनि चार्जिङ स्टेसन राखिवरी धेरै अगाडि नै मङ्सिर 10देखि 14 बिचमा यो गाडी ल्याएर गरेको हामी देख्न सक्छौँ।
शनिश्चरे नगरपालिकाले खरिद गरेको जुन गाडी रहेको छ, त्यो गाडीमा चाहिँ सार्वजनिक के अरे नम्बर प्लेट चाहिँ प्रयोग गरेर, रातो नम्बर प्लेट प्रयोग गरिरहेको पाइएको छ। यो के प्रक्रियामा पाइन्छ या पाइँदैन, के छ यो चाहिँ पाइन्छ पाइँदैन भन्नुहोस्।
सरकारी अफिस र सरकारी साधनहरूमा, खास गरी सरकारी अफिसले किन्ने सवारी साधनहरूमा किन्दा प्राईभेट नम्बर हुन्छ, तर सरकारी नम्बर नराखी कुदाउन पाइँदैन। यसको प्राईभेट नम्बर राख्ने भने गृह मन्त्रालय वा अन्तर्गतबाट स्वीकृति लिनुपर्छ। त्यसको कारण के कारण हो, के हो प्रयोजन, त्यो हेरेर दिने र नदिने अथोरिटी गृह मन्त्रालय वा अन्तर्गत हुन्छ। त्यसैले तपाईँले सोधेको क्वेसनमा सरकारी खर्च पैसा खर्च गरेर किनेको गाडी प्राईभेट नम्बर राखेर चलाउन पाइँदैन।
जस्तो उहाँहरूले प्रक्रियामा छ, हामीले चाहिँ प्रक्रिया पुगेको छैन भन्नुहुन्छ, त्यो पाइन्छ।
प्रक्रियामा छ भनेर 4-5 दिनदेखि जताततै काममा लान पाइँदै पाइँदैन। प्रक्रियामा छ भनेर राखिरहनुपर्छ। त्यो प्रक्रियामा आउँदा जाँदा चलाउनुपर्छ। प्रक्रिया भनेको यातायात कार्यालय जानु पर्यो, अफिसबाट यातायात कार्यालय जान पाइन्छ, त्यो प्रक्रियामा छ भने फिल्डमा लान पाइँदैन।
जस्तो अहिले त्यस्तो गरिरहेको पाइएको छ, त्यस्तो गरेको पाइएमा के?
अब यसो छ, तपाईँले यो सूचना ल्याउनु, मैले कारवाही गर्छु। मैले गाडी खोसेर चाबी लिएर पुलिसलाई भनेर चाबी लिएर कारवाही गर्छु मैले।
यो नगरपालिकाको प्रयोजनका लागि भनेर जुन गाडी ल्याउनु भएको छ, तर यसमा अहिले जुन रातो नम्बर प्लेट देखिएको छ, कि यो प्रक्रिया पुरा नभइसकेका हो अथवा के छ, यसको बारेमा बताइदिनु।
हो, हामीले खरिद प्रक्रिया अगाडि बढाएका थियौँ। त्यसमा चाहिँ हामीले क्याटलग सपिङ विधिबाट हामीले चाहिँ खरिद प्रक्रिया अगाडि बढाएका हौँ। र खरिद गर्ने क्रममा अब चाहिँ बिवाइडीले अब चाहिँ टेन्डर बिट गरे। टेन्डर बिट गरिसकेपछि हामीले चाहिँ सम्झौता गरेर गाडी ल्याएको हो बिवाइडी। तर हालसम्म उहाँहरूले भुक्तानी माग्न नआएको हुनाले अहिले हामीले भुक्तानी गरेका छैनौँ। भुक्तानी नगरिकन गाडी पास गर्ने कुरो भएन। गाडी पास नभइसकेको हुनाले चाहिँ हामीले त्यत्तिकै खुल्ला रूपमा कुनै नम्बर प्लेट नै नराखिकन चलाउनुभन्दा बरु उहाँ त्यो प्राईभेट नम्बर आएको छ त्यो राखौँ, त्यो राख्दाखेरि बेटर होला भनेर हामीले चाहिँ प्राईभेट नम्बर राखेका हौँ।
यो केही समयको लागि मात्रै?
केही समयको लागि। अब भोलि नै हामी चाहिँ त्यो पास गर्ने प्रक्रियामा अगाडि बढाएको छौँ। तर अहिलेसम्म पनि उहाँहरूले आधिकारिक रूपमा हामीलाई भुक्तानी माग गरेर आएको छैन। अब यहाँ चर्चा परिचर्चा धेरै आइसके पछाडि अनि हामीले नै बरु अगाडि बढ्यौँ भनेर चाहिँ अब चाहिँ हामी भुक्तानी गर्छौँ, लु आऊ खोइ भुक्तानी माग भनेर चाहिँ हामीले चाहिँ कम्पनीलाई भनिसक्यौँ। त्यो नम्बर प्लेट रातो भनेको चाहिँ त्यो कम्पनीले यातायात कार्यालयमा दर्ता गरेको नम्बर मात्रै हो, हाम्रो पालिकाको नम्बर होइन। र आधिकारिक रूपमा भन्नुपर्दाखेरि अहिले त हाम्रो गाडी भइसकेको छैन, हामीलाई दिएको छ, हामीले प्रयोग मात्रै गरिरहेको छौँ। त्यो कम्पनीले प्रदान गरेको गाडी हो, हाम्रो नगरपालिकाको सम्पत्तिमा त्यो एड भइसकेको छैन।
सो यो गाडी चाहिँ नगरपालिकामा कसले प्रयोग गर्ने भन्ने डिसिजन चाहिँ तपाईँहरूको भएको छ कि छैन?
नगरपालिकाले कसले गर्ने भन्ने नै हुँदैन, त्यो हुँदैन,
होइन, मतलब भन्न खोजे जस्तो मेयर साहब, उपमेयर साहब अथवा प्रमुख प्रशासकीय के छ?
त्यो हुँदैन। नगरपालिकाले जसले पनि प्रयोग गर्न सक्छ। किनभने आम नागरिकलाई म भन्न चाहन्छु, नगरपालिकाको सम्पत्तिको रूपमा यो आइसकेको छैन, हामीले जिन्सी दाखिला गरेका छैनौँ। सम्पत्तिको रूपमा हामीले यसलाई चाहिँ हाम्रो चाहिँ जिन्सी खातामा नचढाएको हुनाले पनि हामी मतलब नचढाएको कारण यो अहिले हाम्रो भइसकेको छैन, हामीले भुक्तानी दिएको छैनौँ। भुक्तानी दिइसकेपछि तपाईँहरूले पनि रातो प्लेट देख्नु भने त्यति बेला चाहिँ प्रश्न गर्नुहोस्।